सत्सङ्ग कार्यक्रम तथा सभाहल शिलान्यास कार्यक्रममा उपस्थित भएका छौँ। नेपाल हिजोको इतिहासमा एउटा हिन्दू राज्य भनेर चिनिने देश र अहिले संविधान त धार्मिक स्वतन्त्रता सहितको बहुभाषिक बहुधार्मिक देश। यसमा धार्मिक स्वतन्त्रता भए पनि धर्मको आस्था सम्पूर्णलाई आफ्नो आफ्नो हुन्छ। धार्मिक स्वतन्त्रतालाई शिरोधार्य गर्दै तपाई हामी हिन्दू, जसले हामी हिजोको सनातन बौद्धिक धर्मलाई मान्दै आज हामीले आफ्नो परम्परालाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै आज यो स्थानमा आइपुगेका छौँ। तपाई सम्पूर्ण हिन्दू अनुरागी महानुभावहरू, भक्तजनहरू, हिन्दूका शुभचिन्तकहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनको लागि यसै श्री जय हरिकीर्तन भजन मण्डपका अध्यक्ष आदरणीय भगवान आचार्यज्यूलाई अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि 18 पुराणका व्याख्यात व्यामव्यास पण्डित श्री नारायण न्यौपानेज्यू, जसले हाम्रो यस राप्ती नगरपालिकामा मात्र नभइकन नेपालभरि विभिन्न स्थानमा धार्मिक धरोहरलाई एउटा सर्वोच्च शिखरमा पुर्याउनका लागि आफ्नो अमृत रूपी बाढीहरूले विभिन्न धार्मिक कार्यक्रमहरू, धानेञ्चलहरू गरेर अहिले नेपाललाई एउटा हिन्दू राष्ट्र हुनुकोमा र हिन्दुत्वको उत्थानको लागि उहाँले गर्नुभएको योगदानलाई सायद हामीले अर्थात् मैले व्यक्तिगत रूपमा बयान गर्नु भनेको यो एउटा प्रयास गर्नु कमै छ। उहाँले गर्नुभएको योगदान हामीले विभिन्न टिभी च्यानलहरूबाट प्रत्यक्ष कार्यक्रममा सहभागी भएर पनि हामीले धेरै देखिरहेका छौँ। यस्ता व्यक्तित्व आदरणीय गुरु श्री नारायण प्रसाद न्यौपानेज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हामी देखिरहेका छौँ आदरणीय सर शङ्कर आचार्यज्यूलाई उहाँलाई अतिथिको लागि स्वागत गरिनु भएको छ। आदरणीय गुरु, कृपया हजुरलाई कार्यक्रमको प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। स्वरूप र स्वस्ति वाचनको लागि हाम्रो आदरणीय गुरुहरू रामचन्द्र पराजुली, भगवान आचार्य र चिरञ्जीवी सिलवालज्यूलाई स्वस्ति वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्रा, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। हरि ओम। धन्यवाद।
गरिकन यस कार्यक्रम अगाडि बढाउने क्रममा म यस संस्थाको ऐतिहासिक पृष्ठभूमिको बारेमा प्रश्न पारिदिनुको लागि यसै संस्थाको आजीवन सदस्य हाम्रो आदरणीय गुरु पद्मराज पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यो संस्थाको निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। भोक्तव्यम सहस्रम स्नामाचरेत लक्ष्यम परोपकाराय कोटि त्यक्त्वा हरिम भजेत भने। 100 काम छोडेर पनि खाने काम गर्नु रे पहिला, 1000 काम छोडेर पनि स्नान गर्ने काम, नुहाइधुवाइ गर्ने काम, शरीर शुद्ध गर्ने काम गर्नु रे। लाखौँ काम छोडेर पनि उपकार गर्ने, परोपकार गर्ने काम गर्नु रे। त्यस्तै कोटी काम छोडेर पनि हरिभजन गर्नु, जसले मानव जीवनको चोलालाई पार लगाउन सकिन्छ भनेर यही धर्मशास्त्रहरूमा भएका विषयवस्तुहरूलाई मैले छोटो रूपमा यहाँ समेट्न गरेँ। यसबाट पनि थाहा हुन्छ कि यो वैदिक सनातन धर्मको महत्त्वको सन्दर्भमा मैले यो संस्थाको ऐतिहासिक पृष्ठभूमिको सन्दर्भ जोड्दाखेरि यहाँ धेरै तथ्य तथ्याङ्कहरू अझ योसँग सम्बन्धित विशिष्ट व्यक्तिहरूलाई भेटेर यथार्थपरक, वस्तुपरक र यसका भए गरेका हिजोदेखिका जति पनि गतिविधिहरू छन् त्यसलाई प्रष्ट रूपमा अगाडि लिएर आउनु पर्ने हुन्छ। त्यसो हुनाले यहाँहरू सबै विज्ञ हुनुहुन्छ, त्यसभित्र केही टुटफुट भयो भने भोलि हामीले यो संस्थाको एउटा मुखपत्र प्रकाशन गर्दा यो संस्था स्थापना गर्नको निमित्त योगदान पुर्याउने ती हिजोका धर्मप्रति आस्था विश्वास राखेर यो संस्थालाई जन्म दिने अग्रजहरूको सम्पूर्ण इतिहासलाई यो संस्थाले प्रकाशन गर्ने मुखपत्रमा हामी समावेश गरेर अगाडि बढ्नेछौँ। त्यसको चाहिँ अनुसन्धान र खोजी गर्ने काम छोटो रूपमा भए पनि अगाडि बढ्दै आएको छ। 2029-30 सालको समयमा यो ठाउँ नदी उकासको रूपमा यो क्षेत्रका समुदायहरूको गौचरणको रूपमा रहेको जुन ठाउँ हो, त्यो ठाउँलाई यहाँका धर्मानुरागीहरूले यो ठाउँमा मन्दिरको स्थापना गर्नुपर्छ, यो ठाउँमा मन्दिर बनाउनुपर्छ। हामी वैदिक सनातन हिन्दू धर्मप्रति आस्था र विश्वास राख्ने मानिसहरूले हाम्रो यो क्षेत्रमा एउटा शिवालय मन्दिरको एउटा मन्दिरको स्थापना गरेर सबैलाई त्यसभित्र जोड्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू अग्रसर हुनुभयो। मैले सबैको नाम लिन चाहिनँ यो अवस्थामा, भोलि मुखपत्र प्रकाशन हुँदाखेरि त्यहाँ समेटिएर आउँछ। मैले छोटो रूपमा मात्रै यहाँ राख्न चाहेँ। त्यो क्रममा यसलाई मन्दिरको चाहिँ नि जग्गाको रूपमा समावेश गर्ने क्रममा केही बाधा व्यवधानहरू पनि यहाँ आए। त्यो बाधा व्यवधानहरूलाई पन्साएर यहाँका अग्रज धर्मानुरागीहरू जसले विशेष योगदान पुर्याउनु भयो उहाँहरूको सक्रियतामा ती देखिएका विभिन्न बाधा व्यवधानहरूलाई पनि पन्साएर यसको अस्तित्व जोगाउनको निमित्त उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसको निमित्त जो बितेर जानुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन, जो अझ पनि जीवित हुनुहुन्छ उहाँहरूप्रति यो संस्थाकै तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आश्रयको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा हाम्रो सभाहल शिलान्यास कार्यक्रम तथा बृहत सत्संग कार्यक्रम पनि रहेको छ। यसलाई ढिला नगरिकन म पुनः अगाडि बढाउन चाहन्छु। यसै क्रममा वर्तमान अवस्था र धार्मिक महत्त्व, हिन्दू धर्मको बारेमा हामीमा रहेको वर्तमान अवस्था र यसको धार्मिक महत्त्व के छ त भन्ने विषयमा आफ्नो अमृत रूपी वाणीबाट हामीलाई आफ्नो भनाइ राखेर प्रश्न पारिदिनुको लागि आजको कार्यक्रमका प्रमुख अतिथि 18 पुराणका विख्यात वक्ता बालव्यास पण्डित श्री नारायण न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। यौ तौ शङ्खकपाशौ बलिदक्ष यज्ञमर्थनौ श्रीशैलजावल्लभो पापं मे हरतं सदाशिवो हरिहरो श्रीवैश्यगङ्गाधरो सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। सेतु कमलको जस्तो शरीरवर्ण उत्तम सर्वगुणा सम्पन्न गङ्गा देवी नमो नमः। गङ्गा गङ्गा भनी जसले बारम्बार पुकार्दछ सर्व पाप छुटी त्यसले वैकुण्ठ वास पाउँछ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो सिद्ध गजानन भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, राधा सर्वेश्वर भगवान को, दुर्गा माता को जय, सूर्य नारायण भगवान को जय, गण्डकी माता को जय, गौरी शंकर भगवान को जय, परमानंद स्वामी जी महाराज को जय। ये नदी जय जय श्री राधे हर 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 महादेव। हाम्रो घाटका रूपमा पनि परिचित हुनुहुन्छ र यो भूमिलाई हामी सबैका हृदयका देवी देवताहरूलाई प्रणाम छ। यो यज्ञ भनौँ, यो यज्ञ हो, यसलाई हामीले यज्ञकै रूपमा लिनुपर्छ। सन्तहरूले सज्जनहरूले भोजनलाई पनि यज्ञ मानेका छन्, गर्भाधानलाई यज्ञ मानेका छन्। त्यसो भएका हुनाले हामी यो यज्ञमा छौँ। यो यज्ञका जय हरि कीर्तन मण्डप समूहका अध्यक्ष, युवा समाजसेवी र हामीले भर विश्वास गरेका, बिस्तारै बोलेर काम गरेर देखाउने, हामीले भगवान नामै भगवान, कामै भगवान भन्छ नि, भगवान गुरुजी आचार्य गुरुजीलाई म सम्बोधन गर्छु। वडाध्यक्षजी युवा व्यक्तित्व हामीले पाएका छौँ। यो नगरपालिकाका उपमेयर र मेयर साहब, सबै वडाका वडाध्यक्षजीहरू, स्थानीय सरकार यहाँ भए पनि नभए पनि म सम्बोधन गर्छु। जनप्रतिनिधिहरू, वडा सदस्यहरू यहाँ पक्कै आउनु भएको छ। वडा सदस्यहरू, हामीले वडाध्यक्षजी मात्रै भने पनि वडा सदस्यहरूको सल्लाह बिना केही काम हुँदैन। त्यसो भएका हुनाले अत्यन्तै महत्त्वपूर्ण तरिकाले सेवा गर्दै आउनुभएका वडा सदस्यहरू अनि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं समितिका पदाधिकारी महानुभावहरू, हाम्रो जय हरिकीर्तन मण्डप समूहका उपाध्यक्ष, मलाई सबैको नाम याद छैन, त्यहाँ त देखेको थिएँ मैले, उपाध्यक्ष हजुर पद्मराज थपलिया, अनि सचिव हाम्रो गुरुजी चिरञ्जीवी गुरु होइन, चिरञ्जीवी नेपाल गुरु सिलवाल, चिरञ्जीवी सिलवाल गुरुजी, हामी धेरै उहाँसँग परिचय छौँ। डडुवाको ऋषेश्वर मन्दिरदेखि ओमकारेश्वर मन्दिरदेखि कोषाध्यक्ष सदस्य महानुभावहरू, म जय हरि कीर्तन मण्डपका समिति महानुभावहरूलाई सम्बोधन गर्छु र हार्दिक बधाई पनि दिदिन्छु। भर्खरै मात्र यहाँहरूले लगभग 7 धुर जग्गा यहाँ एकजना दाताले पास गरेर दिइदिनु भयो। त्यो कुरा मलाई जानकारी पनि छ र हामी सबैले सल्लाह गरेर गऱ्यौँ। त्यसको लागि दान गर्ने जग्गादाता र यसको चाँजो पाँजो मिलाउने समितिहरूलाई म सम्बोधन गर्छु, ताली बजाएर स्वागत गर्छु। जग्गादाताका रूपमा को हुनुहुन्छ अरे? महेश्वरी कणेल कता हुनुहुन्छ? आमा आउनु भएको छैन। महेश्वरी कणेल माताजीले लगभग 5-7 दिन पहिला गएर 7 धुर जग्गा जो यो मन्दिरका लागि समर्पण गरेर एउटा इतिहास रच्नु भएको छ। नामै महेश्वर, महेश्वर भगवानलाई महेश्वरी भगवतीले अर्पण गर्नु भएको छ। अब त्यस्तै महेश्वरहरू यहाँ उत्पन्न हुँदै हुनुहुन्छ होइन नि। राजुजी हाँस्नु भएको छ, म अहिले सम्बोधन गर्छु नै। अनि विशेष गरेर हामीलाई यो सुरुदेखि नै हजुर यहाँ आउनुपर्छ गुरु, यसको लागि लाग्नुपर्छ, म व्यवस्था मिलाउन प्रयास गर्छु भनेर शङ्कर आचार्य हामी सबैको अभिभावक समेत हुनुहुन्छ, पूर्व शिक्षक, रिटायर शिक्षक समेत हुनुहुन्छ होइन। अलिअलि गन्ध मैले त्यस्तो पाएँ। उहाँ सर शिक्षाको ज्योति छरेर सरहरू समाजसेवीहरू आफूहरू मैनबत्ती जस्तो व्यवहार गरेर आफू बल्दै जाने, अरूलाई उज्यालो छर्दै जाने र आफू सकिँदै जाने, यो मैनबत्ती जस्तो गुरुहरू, शिक्षकहरू र समाजसेवीहरूको काम हो। उहाँले त्यो काम पनि गर्नुभएको कुरा थाहा पाएँ। हाम्रो पद्मराज पाठक सर है, पद्मराज पाठक सरलाई म सम्बोधन गर्छु, शङ्कर आचार्य सरलाई। र धेरै यहाँ हामीले अस्ति 8-9वटा पिल्लर भन्यौँ। पिल्लरका रूपमा म आफै पनि एक नम्बरमा रहेर धेरै बुबाहरूलाई अनुरोध गऱ्यौँ। ती सबै लाख लाख रुपियाँ दान गर्ने दाताहरू मैले नामावली भने पनि नभने पनि भगवान्ले अवश्य लिनेछ तिनी नामहरू। एउटा इतिहास हामीले रच्न सफल भएका छौँ। ती दाताहरूलाई म सम्बोधन गर्छु। यो संस्था स्थापना भएदेखि नभएदेखि मैले जानेर नजानेर अस्तिका विषयमा केही कुराहरू भनिरहेको छु। मैले त्यो कुरा यहीँ भने जस्तो लाग्छ, कहाँ कहाँ भन्दा भन्दै मैले एकचोटि भनेको थिएँ नि, हाम्रो बुबाले पहिला हाम्रो स्याङ्जामा बारीमा त्यो उहरू सिल्टुम भनेकालाई के भन्ने अरे यहाँकाले, मस्याङ छरेर गाई तिहारका गोरु तिहारका दिनमा लिएर गएर नुन छर्ने, नुन छरेर सामाजिक बनाइदिने आफ्नो व्यक्तिगत जग्गालाई गर्नुभएको थियो भनेर यहाँ भन्दै गर्दा यो ठाउँ पनि वास्तवमा यसको इतिहास केलाउँदै जाँदा यहाँका भक्तहरूले नुन छरेको जग्गा गौचरणको लागि राखेको जग्गा हो रहेछ। आमा, मैले थाहा पाएँ 28 सालदेखि यसको इतिहास बनेको कुरा आज म बिहानमा थाहा पाएँ। म जाडोमा हेरिस्यो, बिहानै तपाईँहरूभन्दा पहिल्यै म आइसकेको थिएँ आज। हजुरहरूले सोच्नु भएको थियो होला प्रमुख अतिथि भनेको गाडी घोडा गरेर तामझाम अघिल्तिर पछिल्तिर दुई चारजना मान्छे लिएर आएर स्याक्र्याक र सुक्रुक गर्दै कार्यक्रम सुरुवात भएपछि पछि बिचमा ठुलो मान्छे पल्टिन आउँछ भनेर। म त्यस्तो होइन, म सुरुमै आएर के के भएको छ होइन नि, तपाईँहरू कति जति आउनुहुन्छ, कुर्सी कहाँ कहाँ छन् अनि कहाँ कहाँ के के भइराखेका छन् भनेर म 9, 9:30 बजीतिर आइसकेको थिएँ। किन भन्दा अब म यहाँ प्रमुख अतिथि हुन मलाई छैन, म त तपाईँहरू जस्तै सामान्य भइसकेँ, परिवार भइसकेँ र जिम्मेवारी हामीलाई आएको छ। त्यसो भएका हुनाले त्यो काम गर्नु छ भनेर म त्यति बेला आएर यहाँ बुझ्दाखेरि त्यो कुरा थाहा पाएँ। लगभग 28 सालदेखिको इतिहास यो जमिनले, यो भूमिले, यो शिवजीको शिवालयले पाएको कुरा थाहा पाइयो। अघि पद्मराज सरले पनि केही कुराहरू उल्लेख गरिसक्नु भएको छ। 32 सालतिर गएर अब यहाँ केही गौचरणहरू पनि भए, नुन छर्ने भन्ने हुँदैछ होइन हजुरहरूले, नुन छर्ने गौचरणका लागि भनेर छोड्नु भएको कुरा।
त्यसपछि यहाँ शिवालय स्थापना गर्नुपर्छ भनेर स्थापना गरेको कुरा र परमानन्द स्वामीजी आएको कुरा चाहिँ मैले थाहा पाएको छैन, कति कुन सालमा आउनुभयो र कति बेला बस्नुभयो भन्ने कुरा। 34 सालमा, 34 सालमा हुनुहुँदैछ उहाँ बुवाले भन्नुभयो। 34 सालमा उहाँ आएपछि यो भवन बनाउनु भएछ, यो पल्तिरको भवन स्वामीजीले। अनि तिनी कुराहरू लगभग मोटामोटी रूपमा थाहा भयो। त्यसपछि शिवालय मन्दिरहरू बने। स्वामीजी परमानन्द स्वामीजीको देहावसानपछि उहाँको पार्थिव शरीरलाई यही त्यस किसिमको तरिकाले स्थापना गरियो। यी सबै कुराहरू बादमा आए। जे यसको इतिहास मैले यसरी व्यक्त गर्छु। र त्यो इतिहास जिउँदो इतिहासका रूपमा रहनुभएका श्रद्धेय बुबाहरू, वरिष्ठ समाजसेवीहरू र यो जग्गाका लागि, यो मन्दिरका लागि, यो बगैँचाका लागि जति पनि यहाँ संरक्षण गर्नुभयो, जानेर नजानेर यहाँका लागि काँडे तारबार गर्नुभयो, यज्ञ यज्ञ आदि गराउनुभयो, जुन जुन गुरुहरू आएर यहाँ मूल वाचक बन्नुभयो, ती सबै गुरुहरूलाई समेत यो पावन बेलामा मैले सम्झन्छु। आज फेरि भगवानले यति रमाइलो दिन दिइदिनु भयो, चिसो है, शीतल हो। किन भन्नाले जलधारा प्रिय शिव भनेकै छ, शिवजीलाई जलधारा प्रिय हुन्छ। यो बादलका सँग, यो तुषारको सँग जल पनि मन्द मन्द बर्सेको छ। अनि भगवानले भन्नुभएको होला, म त बढी कैलाशतिरै बस्छु, त्यसो हुनाले कैलाशकै चिसो यहाँ ल्याएर दिइदिनुपर्छ भनेर भगवानले चिसो ल्याइदिया पनि हुनसक्छ। हेर्नु, म पनि बिहानैदेखि लुक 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 थोरै कपडा लगाएर आएँ। अनि त्यसरी भगवानले जे होस् आज वातावरण रमाइलो खालको दिइदिनु भएको छ, तर हामीलाई भित्र तातो छ। भगवान शिवजीको काम गर्ने तातो काममा हामी लागेका हौँ। शिलान्यास गर्ने 20 कोठाको सन्त भवन, सत्सङ्ग भवन निर्माण गर्ने यो महान अभियानमा हामी लागेका छौँ। त्यस कारणले गर्दा हामी सेलाएका छैनौँ। भगवान शिवजीले जति यस्तो चिसो दिए पनि हामी तात्न सक्छौँ भनेर पनि भगवानले यो दिएको हुनुपर्छ। 60 पाइला म आफै सारिन भने मलाई भन्नु, तिमी 1 रुपियाँ मेरो लागि खर्च गरेर हृदयदेखि कुनै छल कपट नगरिकन म तिमीलाई कुबेरको भण्डार खोलिदिन भने मलाई भन्नु। त्यो भगवानको वचन हो। तिमी मेरो भजनमा एकचोटि नाचेर हेर, तिमीलाई कसैलाई देखाउन होइन, राम्रो साडी या राम्रो कोट लगाएको छु भनेर देखाउन नाच्ने होइन, जानेको छु जानिन् छैन भनेर कसैले तानेर त्यो गहना देखाउन पनि होइन। हृदयदेखि उस पूर्ण भएर तिमी एकचोटि मेरो भजनमा नाच्यौ भने, तिमीलाई 84 जुनीमा नाच्नु पर्यो भने मलाई भन्नु। निर्ततीलाई उल्टो गर्यो भने, नर्तकीलाई उल्टी गर्यो भने कीर्तन हुन्छ। जो कीर्तनमा नाच्छ त्यसले यो संसारमा नाच्नु पर्दैन। यो त्यही किसिमको काम भएको छ। हेर्नुहोस्, आज विश्व हिन्दू महासङ्घको राप्ती अञ्चल प्रतिनिधि यहाँ आउनु भएको छ। मलाई आज मात्रै हाम्रो विश्व हिन्दू महासङ्घका महासचिव भरत पीडितजीले यहाँ आइसकेपछि फोन गर्नुभयो, गुरु हजुर कहाँ हुनुहुन्छ? मैले भने म त यहाँ गैडाढापमा छु। त्यसो भए काठमाडौँमा आएपछि त्यो पुरै जानकारी गराउनुहोस् र यहाँका पत्र पत्रिकाहरूलाई पनि लिएर जाउँ। एउटा काठमाडौँबाट प्रकाशित हुने गौरी नाम गरेको पत्रिका छ, जसले धार्मिक पत्रिका धेरै राम्रो काम गर्दै आएको छ र धार्मिक आस्तिक परिवारले काठमाडौँका भक्तहरूले त्यो गौरी पत्रिकालाई अनिवार्य सदस्यता बनेका छन्। त्यो गौरी पत्रिकाले पनि आजैका दिनमा मात्रै मलाई फोन गरेर गुरु त्यहाँको प्रचारका लागि के गर्नुपर्छ भनेर मलाई फोन गर्नुभएको छ। यो अर्को राम्रो सन्देश हो। उनै शिवजीको, उनै शिवजीको नाको माला नाको गला चन्द्रमाको उनै शिवजीको, उनै शिवजीको नाको माला नाको गला चन्द्रमाको उनै शिवजीको, उनै शिवजीको नाको माला नाको
हामी उत्साहपूर्वक तरिकाले अगाडि लाने नै छौँ। हाम्रो भजन कीर्तनका धेरै कार्यक्रमहरूले हामी यहाँ रमाइलो गर्नेछौँ। त्योभन्दा अगाडि सभाहल शिलान्यास कार्यक्रमलाई अगाडि लानुपर्ने भएकोले म सम्पूर्ण यहाँ उपस्थित धर्म अनुरागी तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई अब शिलान्यास कार्यक्रममा सहभागी हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु, हाम्रो यस कार्यक्रम भइरहेको स्थानभन्दा पछाडि सभाहल शिलान्यास हुँदैछ। यो
मन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त मठ मन्दिरबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि महोदय, नगर तथा वडाबाट पाल्नुहुने आदरणीय अतिथि महोदयहरू, त्यसै गरी आजीवन सदस्य, साधारण सदस्य लगायत समस्त सामाजिक व्यक्तित्व, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरी हाम्रो पत्रकार महोदयहरू र अन्य आमा समूह तथा सम्पूर्ण सङ्घ संस्थाबाट निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो यथायोग्य नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा भएकै कुरा हो, आज एकदम चिसोको दिन पनि छ। यस मन्दिरको जय कीर्तन मण्डपको बारेमा मैले भनिरहनु त्यति आवश्यक म ठान्दिनँ। तपाईँहरू यहाँहरू नै अग्रज व्यक्तित्वहरूलाई सबै कुरा यहाँ अवगत नै भएको कुरा हो, त्यसलाई जोडिराख्न आवश्यक छैन। यसै क्रममा 59 सालदेखि 77 सालसम्म अब अलि ओझेलमा परेर यो संस्था रहन गयो। त्यस पछाडि अहिले बल्ल मुहूर्त रूपमा यसले पाउन सकेको छ। तपाईँहरूकै माया ममताबाट यहाँहरूकै अनुरोधलाई स्वीकार गर्दै यहाँहरूले नै हाम्रो टिमलाई अगाडि बढाउनलाई हामीलाई गोठालोको रूपमा हामीलाई यहाँहरूले खटाउनु भएको छ। यहाँहरूले जति हामीलाई जसरी एउटा हलो जोत्ने हलोले जसरी पुच्छर निमुटेर गोरुलाई सिम्किन हान्दै, राँगालाई सिम्किन हान्दै जति अगाडि बढाउन प्रयास गर्छ, त्यसरी नै छिटो अघि बढे जस्तै तपाईँहरूले जति हामीलाई घचघच्याउनु भयो, जति हामीलाई तपाईँहरूले हामीलाई सेवा सुझावहरू दिँदै जानुभयो, हामी त्यति अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। नत्र भने हामी पनि हाम्रो कार्यव्यस्तता पनि हुन्छ, आफ्नो व्यवहार आफ्नो ठाउँमा छ। कति पेजको पत्ता यहाँहरूको अगाडि मैले सरप्राइजको रूपमा प्रस्तुत गर्न लागेका छौँ आदरणीय दाजु हाम्रो थलराज पाठकज्यूको तर्फबाट।
यहाँहरूले सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने कुरा आशाका साथ हामीलाई यो यस जय हरिकीर्तन मण्डप यति पुरानो, यहाँ चितवन पूर्व चितवन होइन, चितवन मध्येकै प्राचीन मूर्ति मन्दिरको रूपमा रहेको र यत्रो क्षेत्रफल भएर पनि आफ्नो मन्दिरको नाममा कुनै पनि एउटा एक धुर पनि जग्गामा नाममा नरहेकोले गर्दाखेरि यहाँ हामीले क्रिया कार्यक्रम गर्नलाई अगाडि बढाउनलाई हाम्रो नगर स्तरीय कार्यक्रमहरू बजेटहरू पार्नको लागि हामीलाई त्यस्तै कठिन परिरहेको थियो। यसै क्रममा हामीले आदरणीय यस राप्ती नगरपालिका अहिले हाल उहाँ 6 नम्बर वडामा बस्नुहुन्छ। त्यसै गरी हाल साबिक भन्नारा 9 मा बस्नुहुने आदरणीय दाजु रुद्रप्रसाद कणेल तथा उहाँको श्रीमती महेश्वरी कणेलको तर्फबाट 66 सालको यस मण्डपमा बृहत धनधान्यचल महायज्ञ लागेको थियो। त्यस क्रममा उहाँले जग्गा दान गर्छु भनेर उहाँले माटो सङ्कल्प गरेर भूमिदान दिनुभएको थियो। त्यस भूमिदान त्यतिकै रहेर आधिकारिक समिति नभएको कारणले गर्दाखेरि त्यत्तिकै निष्क्रिय रहेर अहिले हाम्रो कार्यकालमा हाम्रो सम्पूर्ण टिमले र यहाँकै सरसहयोगबाट नै उहाँले जग्गा दान गरेको दान यस मन्दिरको नाममा रजिस्ट्रेसन पास गरिदिनु भएको छ। त्यही खुसियालीको लागि, त्यही सरप्राइज दिनको लागि हामीले त्यो वाल यहाँ प्रदर्शन गर्न लागिरहेका छौँ। हामीले धेरै नै गर्व लागेको छ। हामी त्यति गौरवान्वित छौँ कि जब कि एउटा दिनभरि परिश्रम गरेको व्यक्तिले बेलुका त्यो परिश्रमको फल खान पाउँदा कति मिठो, कति आनन्द मानेर लिन्थ्यो होला। हामीलाई त्यो परिश्रममा हामीले अपराध उता अदालतमा रोका रहेछ, अदालतमा जिल्ला प्रशासनमा लगायत यहाँको स्थानीय निकायहरूमा कतिले हारगुहारी गरेर के गरेर हामीले बहुत कठिनको साथ हामीले यस मन्दिरको नाममा रजिस्ट्रेसन पास गराएर ल्याउन पाएकोमा हामी त्यति पनि गौरवान्वित भएको कारणले हामीले सरप्राइजको रूपमा एउटा पेज यहाँहरूको लागि प्रदर्शन गरेको छौँ। हामीले सरप्राइज दिन खोजेको त्यही हो। त्यसकारण अब त्यसै गरी अब लगत्तै फेरि अर्को 7.5 धुर जग्गा स्वर्गीय रामचन्द्र खरेलको परिवारबाट यहाँलाई हाम्रो यस संस्थालाई रजिस्ट्रेसन पास गरिदिने उहाँले वचनबद्धता पहिल्यै पनि कागज गरिराख्नु भएको छ, त्यो पनि आउँदैछ। र अन्य यस जय हरिकीर्तन मण्डपको नाममा रहेको 3 बिघा 16 कट्ठा जग्गा चाहिँ फेरि हाम्रो रजिस्ट्रेसन पार गराउने क्रममा हामीले अगाडि बढिरहेका नै छौँ। हामीलाई यसै गरी अगाडि बढाउने क्रममा यहाँहरूको नै हात छ र हाम्रो अगाडि बढ्ने क्रममा यहाँहरूको सुझाव सल्लाहको अति नै खाँचो छ र यहाँहरूबाट दिनु नै हुनेछ भन्ने आशाको साथ यस्तो जाडो समयमा पनि यहाँहरूले कष्ट गरेर यहाँसम्म आएर पाल दिनुभई र साथसाथै हामीलाई सहयोग गर्नुकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै दुई शब्द बोल्नलाई आदरणीय दाजु थलराज पाठकलाई दिन्छु। मेरो तर्फबाट हस्त धन्यवाद।
यहाँ भन्नुपर्ने कुरा अघि नै हाम्रा गुरु भगवान आचार्यले भनिसक्नुभयो, तैपनि मलाई पनि दुईटा खड्केका कुरा र योभन्दा अगाडि यहाँ निस्केका कुराहरूको बारेमा सार्वजनिक हुनुपर्छ र गर्नुपर्छ भन्ने कार्यको लागि मैले दुई शब्द राख्ने अनुमति चाहे। कुरो सान्दर्भिक छ। यहाँ कतिपय कुराहरू नमिलेर व्यवस्थापन गर्न नसकेर अहिलेसम्म यो साँच्ची नै भन्ने हो भने पूर्वी चितवनको सर्वप्रथम सबभन्दा पहिला स्थापित भएको मन्दिर हो र अहिले हेर्दा यसको केही पनि भएको देख्न पाएका छैनौँ। यहाँ धेरै कार्य समितिहरू बने, कार्य समितिहरूले कति गर्नुभयो कति गर्नु भएन त्यो आफ्नै ठाउँमा छ। त एउटै कुरो के छ भने यहाँ पुराना कार्य समिति लगायत यहाँका समाज यो जमिनलाई आजसम्म जोगाइराख्न चाहिँ सबैले पहल गरेर सबैको हात छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ र हामीले यसरी अहिले यो अवस्थामा पनि बोल्न पाइरहेका छौँ। यहाँ कसैले पनि जमिन हडेपेर अथवा जमिन नाश भएर गएको चाहिँ भेटिया छैन। यसलाई जोगाएर राख्नु नै सबभन्दा ठुलो हो। त यहाँ कतिपय कुराहरू पुराना हर हिसाब पुराना समितिहरूबाट अहिले आउने कार्य समितिले खोज्दै कोसँग कति छ, के भइरहेछ, त्यो खोज्दै पनि छ र नयाँ कार्य पनि थालनी गर्दैछ। यो नयाँ कार्य थालनी गर्नको लागि यहाँहरूकै अनुमतिमा हामीलाई 9 जना गोठालाको रूपमा स्थापित गर्नुभएको छ। हामी पुराना कार्यहरूलाई पनि खोज्छौँ र नयाँ कार्य पनि सुचारू अगाडि बढाउँदै जान्छौँ। गोठालाको कस्तो भूमिका हुनुपर्छ त्यो भूमिका हामी अनिवार्य निभाएर जानेछौँ।
लाग्छ। म विगतमा यही बगरमै बस्थेँ। म स्कुलमा पढ्दाखेरि मेरा बुवा मम्मीहरूले ल्याउनुहुन्थ्यो कि तँलाई म शनिबार घुमाउन लान्छु भन्नुहुन्थ्यो, तर घुमाउन ल्याउनुहुन्थ्यो यहाँ। मलाई यति खुसी लाग्थ्यो कि यहाँको मन्दिरहरू, नयाँ नयाँ मन्दिरहरू यस्तो रम्म धम्म देख्दाखेरि मलाई यस्तो लाग्थ्यो कि त्यो मेरो बाल्यकालको दिमागमा लाग्थ्यो कि अघि नै आइसकेको छ यो पूर्वी चितवनको प्रथम मन्दिर भनेर। तैपनि मलाई पनि त्यो बेलामा यस्तो लाग्थ्यो कि अह कति राम्रो ठाउँ हो यो, जति राम्रो ठाउँ त कहीँ पनि छैन होला। म बृहत भएँ, कलेज पढेँ, जहाँ भएँ पढेँ, त्यो बेलामा पनि आउँदाखेरि त्यही मन्दिर पुरानो भइरहेको छ।
भक्तजन, हामी सबैलाई हजुरहरूलाई नमस्कार छ। क्यामेराहरू सबैतिर घुमाइदिने पनि मेरो निवेदन छ। म बोल्दै गर्दा हामी यो नेपालको चितवनको पूर्वी पावन क्षेत्र, यसलाई भण्डारको अन्नहरू भण्डारण, अन्नहरू फल्ने, दुधहरू फल्ने, साग सब्जीहरू सबै फल्ने भएको हुनाले भण्डारा भन्या हुनुपर्छ। यो मेरो मान्यता हो। धेरै भण्डार गरेर वर्ष दिनभरि खान पुग्ने तरिकाले यो क्षेत्र, यो भण्डारा क्षेत्र, यो स्थानीय भाषामा गैडाढाप क्षेत्र हो। सन्तहरूको निवास पनि छ। यो पावन क्षेत्रका सबै भक्तहरू उत्साही भएर 20 कोटी शिलान्यास भवनको, सन्त भवनको शिलान्यास गर्नुभएको कुरा म सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई जानकारी गराउँछु। गैडाढाप नाम गरेको यो क्षेत्रलाई अब अलिकति नामाकरणका लागि म भक्तजनहरूसँग प्रस्ताव पनि गर्छु। यो ठाउँलाई अलि गैडाढाप अरू अरू ढाप भन्नुभन्दा एउटा भगवानका नामबाट चिनौँ भन्ने किसिमले कहीँ पनि नभएको शिवजीको नाम नेपालेश्वर धाम एउटा प्रस्ताव। नेपालेश्वर धाम बनाऊ यो ठाउँलाई, अब ठाउँ चिन्दाखेरि नेपालेश्वर धाम भनेर चिनौँ कि चाहिँ मैले धेरै नाम लेखेँ यहाँ, मैले तपाईँहरू यहाँ बोल्दै गर्दा खलङ खलङ गर्दै गर्दा अर्को मलाई मेरो मनमा फुरेको एउटा योगेश्वर धाम, भगवान कृष्ण र शिवजी दुइटैको नाम हो योगेश्वर। ईश्वर आएपछि यो पनि हुन्छ। यदि अर्को नाम, तिनवटा नाम मैले समाजमा राख्छु। अर्को पूर्णेश्वर, पूर्ण ईश्वर किन भन्नाले काम पूर्ण गरिदिने भए हुनाले पूर्णेश्वर। यी तिनवटा नाम मध्येमा नेपालकै नाम राखौँ भन्ने हामी सबैलाई लागेको छ भने नेपालेश्वर धाम बनाऊ। अबदेखि यो 4 बिघा वरिपरिको सबै क्षेत्रलाई नेपालेश्वर धाम भनौँ या योगेश्वर धाम भनौँ या पूर्णेश्वर धाम भनौँ, यी तिनवटामा कुन चाहिँ भनौँ? मलाई चाहिँ लागेको छ
परमानन्द सरस्वती महाराजजीको समाधि स्थल भएको योगी महाराज भएकोले योगेश्वर।
ल त्यसो भए योगेश्वर धाम भनेर योगेश्वर धाम ल पेज बनाइदिन मेरो निवेदन छ। को हुनुहुन्छ आधिकारिक भाइहरू? अलि अलि मिडियामा अघिल्तिर हुने, फोटो पनि एडिट गरेर हान्न जान्ने, टाइप पनि राम्रो जानेका भाइहरू हुनुहुन्छ भने भजन धेरै समय लिन्न। अब जति भजन कीर्तन गर्ने, अब अर्को समय निकालेर केवल भजन कीर्तन सत्सङ्ग र दान गर्ने दाताहरूको सम्मान गर्ने तरिकाले फेरि टेलिभिजन सेलिभिजन बोलाएर आउला। आज शिलान्यास भयो, दानदाताहरूले दिँदै गर्नुभएका ती सम्मानहरू पनि स्वीकार गर्दै गइएको छ। रे कैलाशमा शिवजी छन् दर्शन दिन्छन् दिँदैछन्।
कैलाशाधिपति भगवान